मन्त्री हेरफेरका विषयमा प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच आज छलफल हुँदै मन्त्री फेर्ने विषयमा कांग्रेस अझै अन्यलमा। कांग्रेसका कारण आफ्नै नेतृत्वको बागमती प्रदेश सरकारको भविष्य अन्यलमा, पार्टीको आन्तरिक विवाद चाँडो सुल्झाउन सत्ता घटक एमालेको सुझाव। अमेरिकामा लगानी गर्ने शर्तमा दक्षिण कोरियालाई 15% भन्सार कर निर्धारण, सम्झौताले अमेरिकासँगको सम्बन्ध राम्रो भएको प्रतिक्रिया। र एएफसी अन्डर 20 महिला एसिया कप फुटबल छनौट खेल्न नेपाली टोली भुटानमा, नेपालले अगस्त 6 मा पहिलो खेल आयोजक भुटानसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र सुरज, समाचार अब विस्तारमा।
मन्त्री हेरफेरका विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र मुख्य साझेदार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीच आज छलफल गर्ने तयारी भएको छ। कतिपय मन्त्रीका विषयमा आलोचना बढ़िरहेका बेला दुई दलले मन्त्री हेरफेर गर्न लागेका हुन्। यसअघि नै मन्त्री हेरफेर गर्न चाहेका प्रधानमन्त्री ओलीले कंग्रेसको साथ नपाएकाले सम्भव भएको थिएन। कार्य सम्पादन कमजोर भएका मन्त्रीको सूची बोकेका प्रधानमन्त्री ओलीले आज सभापति देउवासँग हेरफेरका लागि समर्थन खोज्ने बुझिएको छ। छलफलमा ओलीले देउवासँग कंग्रेसबाट नयाँ बन्ने मन्त्रीको नाम माग्ने मनस्थिति बनाउनु भएको छ। यद्यपि कंग्रेसले प्रधानमन्त्रीले चाहे जस्तो सबै मन्त्री फेर्ने मनस्थिति बनाइसकेको छैन। प्रधानमन्त्री ओलीले उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको कार्य सम्पादनमा चित्त बुझाइरहनु भएको छैन। सिंहको सवालमा कंग्रेस तत्काल उहाँलाई फिर्ता बोलाइहाल्ने अवस्थामा देखिँदैन। आन्तरिक गुट व्यवस्थापन गर्न पनि सिंहलाई फिर्ता बोलाए समस्या पर्ने देउवाको बुझाइ छ। लोकसभा अध्यक्ष महन्त ठाकुरले भने प्रधानमन्त्री ओलीलाई आफ्ना तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका शरद सिंह भण्डारी हटाउन लिखित पत्र बुझाइसक्नु भएको छ। भण्डारीको स्थानमा लोसपाले सर्वेन्द्रनाथ शुक्लको नाम पठाएको छ। यसअघि घुसकाण्डमा जोडिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको ठाउँमा प्रधानमन्त्री ओलीले एमालेकै भगवती नेउपान्यलाई मन्त्री बनाइसक्नु भएको छ। त्यस्तै शिक्षा मन्त्रीबाट राजीनामा दिएकी विद्या भट्टराईको ठाउँमा एमाले रघुजी पन्तलाई मन्त्री बनाइसकेको छ।
कांग्रेसभित्रको किचलोका कारण बागमती प्रदेश सरकारको भविष्य अन्यल बनेको छ। आन्तरिक लोकतन्त्रका नाममा सत्तारूढ कांग्रेसले बागमती प्रदेशमा आफ्नै नेतृत्वको सरकार ढाल्ने कसरत गरेपछि प्रदेश सरकार थप अन्यलग्रस्त बनेको हो। आफ्नै सरकार ढाल्न खोजेको भन्दै बर्खास्त गरिएका मन्त्रीको स्थानमा मुख्यमन्त्री बहादुर सिंह लामाले आज नवनियुक्त मन्त्रीलाई शपथ गराउने तयारी गरे पनि प्रदेश प्रमुख अस्वस्थ भएपछि स्थगन भएको छ। नेपाली कांग्रेस बागमती प्रदेश संसदीय दलका नवनिर्वाचित नेता इन्द्रबहादुर बानियाले मुख्यमन्त्री लामालाई इमान्दारीपूर्वक पद छाड्न आग्रह गर्नुभएको छ। लामाले सहज रूपमा सत्ता नछाडे पद्धति र प्रक्रियाबाट विदाई गर्ने बानियाले चेतावनी दिनुभयो। हिजो भएको संसदीय दलको निर्वाचनमा मुख्यमन्त्री लामालाई हराउँदै इन्द्रबहादुर बानिया 22 मतसहित संसदीय दलको नेता चयन हुनुभएको थियो। यसैबीच सत्ता साझेदार एमाले भने पार्टीको आन्तरिक राजनीति तत्काल व्यवस्थापन गर्न कंग्रेसलाई आग्रह गरेको छ। कांग्रेसको विवादका कारण प्रदेशलाई अन्यलमा राख्न नहुने भन्दै एमाले बागमती प्रदेशसभामा संसदीय दलका नेता जगन्नाथ थपलियाको भनाइ छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आज विश्वासको मत लिँदै हुनुहुन्छ। अपराह्न 5 बजे बस्ने प्रदेशसभाको बैठकमा शाहले फेरि विश्वासको मत लिन लाग्नु भएको हो। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शाहले विश्वासको मत लिनुपर्ने भएको हो। रामेश्वर चौधरीलाई बर्खास्त गरेको भन्दै नागरिक उन्मुक्ति पार्टीले असाढ 20 गते समर्थन फिर्ता गरेको थियो। सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन सत्ता साझेदार नेकपा एमाले व्हिप जारी गरेको छ। कंग्रेसका सांसदहरूलाई पनि प्रदेशसभा बैठकमा आज अनिवार्य उपस्थित हुन निर्देशन दिइएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभामा विश्वासको मतका लागि कम्तीमा 27 मत चाहिन्छ। त्यहाँ कंग्रेस र एमालेको मत बहुमत छ।
यसैबीच नागरिक उन्मुक्ति पार्टी नाउपाले आज नयाँ अध्यक्ष चयन गर्ने बताएको छ। नाउपाले अध्यक्ष रञ्जिता श्रेष्ठलाई बर्खास्त गरेपछि अध्यक्षसहित पुरै नयाँ कार्यसमिति चयन गर्ने तयारी गरेको हो। अहिले केही बेरमा बस्ने बैठकले नयाँ नेतृत्व चयन गर्ने नेता लालवीर चौधरीले जानकारी दिनुभयो। टिकापुरमा सम्पन्न पहिलो महाधिवेशनबाट निर्वाचित भएकालाई नै नयाँ कार्यसमितिमा राखिने सो पार्टीले जनाएको छ। अध्यक्षमा रामलाल डगौरा, सांसद लालवीर चौधरी र गंगा चौधरीको चर्चा सुनिएको छ। अध्यक्ष श्रेष्ठलाई साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएपछि नाउपाभित्रको आन्तरिक राजनीति तरङ्गित भएको छ। काठमाडौँमा हिजो भएको पहिलो राष्ट्रिय भेलाले अध्यक्ष श्रेष्ठलाई बर्खास्त गर्ने निर्णय गरेको थियो। पार्टीले श्रेष्ठमाथि बैठक नबोलाएको, स्पष्टीकरण नबुझाएको, विधि विपरीत कार्यवाहक तोकेको, पोखराको लिचीबारी जग्गा अनियमितता प्रकरणमा मुछिएको र पार्टीको विधि विधान मिचेको आरोप लगाएको छ।
यस वर्षको पद्मश्री पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तकको सूची सार्वजनिक गरेको छ। खेमलाल हरिकला लामिछाने प्रतिष्ठानले पद्मश्री पुरस्कारका लागि उत्कृष्ट 5 पुस्तकको सूची आज सार्वजनिक गरेको हो। सूचीमा समावेश 5 पुस्तक मध्ये एक आख्यान, एक गैर आख्यान, एक नियात्रा र 2वटा उपन्यास रहेका छन्। सार्वजनिक पुस्तकहरूमा चुदेन काबिमुको उर्माल आख्यान, रमेश भूषालको छाल बाटो गैर आख्यान, भवानी खतिवड़ाको प्रमाण सगरमाथा नियात्रा, सरस्वती प्रतीक्षाको उपन्यास स्व र तीर्थ गुरुङको उपन्यास हिउँको गीत रहेका छन्। चयनका लागि पहिलो चरणमा प्राप्त 203 पुस्तक मध्ये गत असाढ 15 गते 15 पुस्तक सार्वजनिक गरिएको थियो। ती 15 मध्ये बिहिबार 5 पुस्तक पद्मश्री उत्कृष्ट पुरस्कारका लागि संक्षिप्त सूची सार्वजनिक गरिएको प्रतिष्ठानका अध्यक्ष जीवा लामिछानेले जानकारी दिनुभयो। यही सूचीबाट अब एक पुस्तक पद्मश्री पुरस्कारका लागि छनौट हुनेछ।
पहिरोका कारण कालीगण्डकी सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकाको गरगरे र मुल्कमा ठूलो चट्टानसहितको पहिरो खसेपछि सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। सडक अवरुद्ध भएको जानकारी प्राप्त हुनासाथ प्रहरी चौकी पूर्तिघाटबाट सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गंगाधर सारूले जानकारी दिनुभयो। अहिले पहिरो पन्छ्याउने काम भइरहेको उहाँको भनाइ छ।
चीन र नेपालका सीमा क्षेत्रमा बग्ने लेन्दे खोलामा गैराती आएको बाढीको असरले सड़क मार्गमा क्षति पुग्दा स्याफ्रुबेसी रसुवागढी खण्डको यातायात अवरुद्ध भएको छ। सोही खोलामा यसअघि असाढ 24 गते आएको विनाशकारी बाढीले क्षतिग्रस्त सो सड़क खण्डको मर्मत सम्भारको काम तीव्र गतिमा भई यातायात सञ्चालनमा आएको थियो। चालु अवस्थामा रहेको सो सड़क खण्डलाई गैरातीको बाढीले पुनः क्षति पुर्याएपछि यातायात अवरुद्ध भएको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिनुभयो।
नेकपा एमाले आगामी भदौमा हुने दोस्रो विधान महाधिवेशनको व्यवस्थापनका लागि जिम्मेवारी बाँडफाँड गरेको छ। महाधिवेशन सफल बनाउन विभिन्न नेतालाई व्यवस्थापनको जिम्मेवारी दिइएको एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको बैठकले महाधिवेशन प्रतिनिधिको संख्या यकिन गर्न संगठन विभागलाई जिम्मा दिएको छ। दशौं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिमध्ये कतिको मृत्यु भयो, कतिले पार्टी छाडे, ती सबै विषय यकिन गर्न संगठन विभागलाई जिम्मा दिइएको केन्द्रीय कार्यालय सचिव अधिकारीले बताउनुभयो। त्यसैगरी स्वास्थ्य क्षेत्रको जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या विभागका प्रमुख कृष्णकुमार श्रेष्ठ, स्वयंसेवक परिचालनको जिम्मा जनसङ्गठन समन्वय संयन्त्र प्रमुख भानुभक्त ढकाललाई, यसैगरी सचिवालय र खानाको व्यवस्थापन कार्यालय सचिव डाक्टर अधिकारीलाई जिम्मा दिइएको छ। महाधिवेशन प्रचारको जिम्मा प्रचार तथा प्रशासन विभागका प्रमुख राजेन्द्र गौतमलाई, स्वागत नृत्यसहित विविध सांस्कृतिक कार्यक्रमका लागि केन्द्रीय सदस्य हेमराज राईलाई र कार्यालयको बैठकले यातायात तथा मञ्च व्यवस्थापनको जिम्मा केन्द्रीय सदस्य विनोद श्रेष्ठलाई दिएको जानकारी दिएको छ। महाधिवेशन प्रतिनिधिले आवासको व्यवस्था आफै गर्नुपर्नेछ। आवासको व्यवस्थापन गर्न नसक्ने प्रतिनिधिका सम्बन्धित जिल्ला तथा प्रदेशका सम्पर्क समन्वय कमिटिले व्यवस्थापन गर्नुपर्नेछ। यसका लागि सो विभागका इन्चार्ज लालबाबु पण्डितलाई जिम्मेवारी तोकिएको छ। विधान महाधिवेशनमा 2279 प्रतिनिधि तोकिएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाले 350 अर्ब डलर अमेरिकामा लगानी गर्ने शर्तमा राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँबाट वस्तु आयातमा कर 15% निर्धारण गर्नुभएको छ। यसअघि दक्षिण कोरियालाई 25% कर तोकिएको थियो। त्यस्तै दक्षिण कोरियाले अमेरिकाबाट 100 अर्बको ऊर्जाजन्य वस्तु खरिद गर्नुपर्ने शर्तमा सो कर निर्धारण गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। त्यस्तै अमेरिकी सामना अमेरिकी सामान दक्षिण कोरियामा निर्यात गर्दा कर वृद्धि नलगाइने विषयमा समेत सहमति भएको अमेरिकाका राष्ट्रपति ट्रम्पलाई उल्लेख गर्दै रोइटर्सले जनाएको छ। दक्षिण कोरियाका अर्थ उद्योग मन्त्री लगायत प्रतिनिधि मण्डल सहितको वार्तामा राष्ट्रपति ट्रम्पले सो घोषणा गर्नुभएको हो। अमेरिकासँग भएको सहमतिबारे प्रतिक्रिया दिँदै दक्षिण कोरियाका राष्ट्रपति ली जे मियुङले अमेरिकासँगको पछिल्लो सहमतिले अन्य मुलुकको तुलनामा दक्षिण कोरियालाई प्राथमिकता दिएको देखिएको प्रतिक्रिया दिनुभएको छ।
अब खेल प्रसङ्ग। एएफसी अन्डर 20 महिला एसिया कप फुटबल छनौटका खेल अर्को सातादेखि सुरु हुँदैछ। छनौट खेलका लागि नेपाली अन्डर 20 महिला टोली भुटान गएको छ। भुटानमा हुने एएफसी अन्डर 20 महिला एसियन कप छनौटमा सहभागी हुने नेपाली टोलीलाई हिजो विदाई गरिएको थियो। थिम्पूमा आगामी अगस्त 6 देखि 10 सम्म हुने महिला एसियन कप छनौटमा नेपालले समूह एमा आयोजक भुटानसँगै साउदी अरेबिया र उत्तर कोरियासँग खेल्ने तालिका छ। छनौटमा कुल 32 टिम सहभागी छन्। त्यसमध्ये नेपाल नै सम्मिलित समूह एबाट मलेसियाले नाम फिर्ता लिएको छ। बाँकी 8 टिमले समूहमा प्रतिस्पर्धा गर्नेछन्। त्यसमध्ये प्रत्येक समूहको विजेता स्वतः छनौट हुनेछ। दोस्रो स्थानमा रहने उत्कृष्ट 3वटा टिम पनि छनौट हुनेछन्। त्यसैले नेपालको नजर यसैमा हुनेछ। नेपालले उत्तर कोरिया विरुद्धको एउटा खेललाई छाडेर अन्य दुईमा राम्रो नतिजा निकाल्न सकेमा छनौटको सम्भावना जीवित रहनेछ। नेपालले अगस्त 6मा पहिलो खेलमा भुटानसँग खेल्नेछ। समूह विजेताले सन् 2025मा थाइल्यान्डमा हुने एएफसी अन्डर 20 महिला एसियन कपमा स्थान बनाउनेछ। छनौटमा कुल 4 समूह रहेका छन्। प्रत्येक समूहको विजेता, 4 समूहबाट उत्कृष्ट 3 उपविजेता पनि छनौट हुने प्रावधान रहेको छ।
नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक जारी छ। मूलपानी स्थित केन्द्रीय कार्यालयमा जारी बैठकमा एनपीएलको पहिलो संस्करणको समीक्षासहित राष्ट्रिय टोलीको विश्वकप यात्रा लगायतमा छलफल हुनेछ। गत वर्ष मंगिर पुसमा सम्पन्न पहिलो संस्करणको एनपीएलको समीक्षासहित विविध विषयमा छलफल हुने क्यान अध्यक्ष चतुरबहादुर चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो संस्करणबाट प्राप्त भएका उपलब्धिबारे समीक्षा गरी दोस्रो संस्करणका लागि गर्न सक्ने सुधारका विषयमा छलफल हुनेछ। क्यानले यसअघि दोस्रो संस्करणका लागि निर्धारण गरिएका अक्सनको मितिका विषयमा समेत छलफल गर्ने बुझिएको छ। क्यानले दोस्रो संस्करणका लागि यही श्रावण 24 गतेको मिति तय गरेको छ। यस्तै पहिलो संस्करणको हिसाब किताब सार्वजनिक गर्ने बारे समेत छलफल हुन सक्ने सम्भावना छ। नेपाली क्रिकेट टोलीले आगामी अक्टोबरमा T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको संयुक्त रिजनल फाइनल खेल्दैछ।
अवस्था प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।